पुरे पुजारी माङमा जे जे भने पनि हामीले मानेको मान्छेलाई चाहिँ यसरी काम सम्पन्न भएपछि शिर उठाउने चलन ज्यादा पुर्खादेखि चलिआएको चलन हुँदा र आज पनि हामीले त्यही मुताबिक हजुरको यो अरू केही होइन, यसो मानको पाती अमानको हात्ती भने जस्तो यहाँ चाहिँ एउटा फुलको थुङ्गाले मात्रै हजुरलाई यसो चाहिँ सेवा गरिदिने अब सिर उठाएका छौँ। त्यसमा हजुरले मान गरिदिनु भएन र साल विशाल यसै गरेर हामी सबै याक्खा जातिहरू चाहिँ यस स्थलमा भेला भएर यसरी नै वर्षमा दुईपटक उँधौली उँभौली नै पूजा गर्न पाऊँ, सबै हामी बाँचिरहौँ, तपाईँले काम पूजा गरिदिएको लागोस्, सबै देव पूजाहरूले क्षमा गरोस् र हजुरले अहिलेसम्म अब राम्रै पनि भइरहेको छ। र यो हाम्रो चाहिँ अब असिना पानी हावाहुरीहरू सबै अब हाम्रो यो पूजाले सामने गरिदिन्छ भने हामीलाई विश्वास छ। नाग नगिनीहरू सिमी भूमिहरू सबै अब हावाहुरी सबै बन्द विश्वास छ। जातिहरूले चाहिँ यो पृथ्वीको पूजा गर्ने, यो जङ्गलको पूजा गर्ने, हामी जल जमिनको हामी पूजा गरेर चाहिँ प्रकृतिको पूजा गर्दै आएको हुनाले अब त्यसमा चाहिँ हजुर एउटा हाम्रो चाहिँ सिरोपर गरेर गरिदिँदै हुन्छ र त्यसमा हामीले अब हजुरमाथि यो दुई चार कुराहरू राखेर बिन्ती गऱ्यौँ। हजुरले पनि अब स्वीकार गरिदिनु होला भन्दै।
स्वीकार गरिदिनु पर्यो भनेर हाम्रो एउटा अनुरोध छ।
धन्यवाद। यति म न धामी हो न ओझा होइन, बिजो पनि होइन, होइन। म परम्परा अब बाजे जुजूहरूले गरेर ल्याएको देख्दाखेरि यस्तो चिजमा यो सामान चाहिँदो रहेछ, यो चाहिँ यो गर्दाखेरि यो हुन्छ भन्ने म पनि अनुभव भएर मात्रै मैले नि गरेको हो।
हो हो थोर बहुत ज्ञान भएकोले
ज्ञान भएको भए म धामी होइन, ओझा होइन, माङ्वा होइन, म बिजो होइन। तर यो उहिले पिता पुर्खाले यस्तै गरेर ल्याएको हो उनीहरूले। त्यही कारणले मैले पनि अब यसो सिकेँ, देखि ल्याएको हुनाले म नि सिकेको हो, नभए म केही पनि होइन।
देखि ल्याएको हुनाले।
यति गरिदिनु भयो तपाईँहरूले, धेरै धेरै धन्यवाद छ।
ल ल है, तपाईँ हामी सबैको कल्याण गरून्। हाम्रा पिता पुर्खाहरूले, हाम्रा सिमे भूमिहरूले, हाम्रो जगतको माताहरूले हामी सबैको कल्याण गरून् भन्दै ल आजको पूजा सम्पन्न भएको हामी यसैमा घोषणा गर्दछौँ। र सबै हाम्रा याक्खा नानीहरू, मामुहरू, याक्खा सबैमा हाम्रो चाहिँ अब
याखा याखामा सबै भेला भएछौँ। यो उभौली आजको दिनमा होइन,
आजको दिनमा यो उभौली पूजाले रक्षा गरून्, सुख शान्ति होस्, आयु बढोस्, खेतीपाती अन्नबालीहरूमा सफल होस्, राम्रो होस्, देश परदेश सबैमा होइन।
कण्ठ मुलु पनि खोलोस्।
हामीले चाहिँ के भनेदेखि अब यो पूजा सँगसँगै हामीले गाली सराप पनि बगाएका छौँ। हाम्रो पुरानो पुर्खाहरूले अब जान नजान भएको गाली सरापहरू, चेलीले गरेको सराप भयो, माइतीले गरेको सराप भयो, कुनै शत्रुले गरेको सरापहरू पनि हामीले बगाएर आजदेखि हामी सरापबाट पनि मुक्त भयौँ भने हामी विश्वस्त छौँ। र सबैमाथि हाम्रो याक्खा समुदायको तर्फबाट र याक्खा जातिमा सबै कल्याण होस् भन्ने म पनि यहाँलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। यो तपाईँले
मैले अलिकति हजुरबाट यो बुझ्न चाहेँ, यो अहिले जुन हामीले अहिले जुन हामीले यो अहिलेको यो जुन कार्यक्रमलाई के कार्यक्रम भनिन्छ?
यो कार्यक्रम चाहिँ हाम्रो याक्खा मात्रै नभएर सम्पूर्ण किराँती जातिहरूले यो उभौली पर्व, यसलाई वैशाखी पूर्णे भन्ने, खास चाहिँ वैशाखी पूर्णे भन्ने गरिन्छ। तर वैशाखमै पर्नुपर्ने, तर के हुन्छ भने अब तिथि गडबड भएर चाहिँ अघि पछि हुँदाखेरि यसरी अहिले जेठको 10 गते यसपालि चाहिँ वैशाखी पूर्णे पुग्यो। यो पूर्णिमा सबै जातिहरूले, अन्य क्षेत्री बाहुनहरूले पनि आफ्नो गोठको धुप गर्ने, कुलको धुप गर्ने, यिनीहरूको वायुहरूलाई बुझाउने, देवली भन्छन् क्षेत्री बाहुनहरूले, त्यो गर्ने। हामी अनि किराँतीहरूले चाहिँ आफ्नो यो बाली पूजा चाहिँ, बाली पूजा भनेको चाहिँ यो अब मङ्सिरे पूर्णिमा हो। यतिखेर चाहिँ यो उभौली भनेको चाहिँ वास्तवमा के हो भने मैले जानेसम्म चाहिँ यो उभौली भनेको चाहिँ यो श्री पञ्चमी जुन माघ महिनामा प्राय हुन्छ, श्री पञ्चमीदेखि उभौली लाग्छ, नाग पञ्चमीदेखि उधौली लाग्छ। उभौलीमा चाहिँ के हुन्छ भने विभिन्न यस्तो वनस्पतिहरूले नयाँ पाउला फेर्ने, चराचुरुङ्गीहरूले नयाँ भाका फेरेर कराउने र जलचरहरू पनि दिनदिनै तल्लो दहबाट भोलि माथिल्लो दहमा जाने, पर्सि त्यहीँ अर्को माथिल्लो दहमा गएर चर्ने गर्दै गर्दै सबै। अनि मौरीहरू पनि यो सिजनमा औलबाट लेखातिर लाग्ने सिजन हो। त्यही भएकोले गर्दाखेरि वनस्पतिहरू पनि पुरानो पात झरेर नयाँ मुना हरियाली हुने यो चाहिँ अब वसन्त ऋतु पनि भन्छ।
र यसलाई चाहिँ खास उभौली पर्व भनेर हामी किराँतीले चाहिँ मनाउने गरेका छौँ।
अनि जुन अहिले माङ्बालाई बिदा गर्नुभयो नि, यो बिदा गर्ने तरिकाहरू र किन बिदा गरेको र बिदा गर्दा के हुन्छ र बिदा के अरे सुरुवात कसरी गर्नुभयो र बिदा गर्दाखेरि कसरी चाहिँ माङ्बालाई फकाएर चाहिँ बिदा गर्नुहुन्छ, यो सम्बन्धी अलिकति बताइदिनुहोस् न।
हामी किराँतीहरूले सम्पूर्ण पूजाआजा गर्दाखेरि माङमालाई घरमा गएर भेटेर एउटा सगुन राखेर बोलाउने हाम्रो वास्तविक चलन छ। जुनै पनि शुभ कार्य अशुभ कार्य पूजाआजा जे गर्दा पनि हाम्रो माङमाबाट चाहिँ अब शुद्ध हुने भएको हुनाले हामीले चाहिँ माङमालाई निम्तो अथवा निदो, कामको निदो गर्दाखेरि सगुन राखेर टुङ्गो गर्ने हाम्रो चलन छ। भोलि हुन्छ, पर्सि कुन दिन हुन्छ, ल है यो दिन चाहिँ हजुरले मेरो घरको कार्य टारिदिनु पर्यो भनेर चाहिँ सगुन राखेर, सगुन भनेको जुन अब चलन चल्ती अनुसार एक बोतल रक्सी 5 रुपियाँ पैसा राखेर उहाँलाई चाहिँ बन्धन बाँधिन्छ। त्यति गरेपछि उहाँले हाम्रो काम छोडेर उसले जस्तै भए पनि अर्को ठाउँतिर जान मिल्दैन, अनि त्यसरी टुङ्गो गरिन्छ। र आएर चाहिँ अनि हाम्रो पूजाहरू कर्मकाण्डहरू सम्पन्न भएपछि उहाँलाई चाहिँ दुःख शास्ति पनि दिइन्छ। र उहाँलाई चाहिँ के भनेदेखि अब त्यो कामको दिन, त्यो उनीहरूले कार्य सम्पन्न गर्ने दिन चाहिँ उहाँलाई धेरै अब कष्टहरू भयो होला, दुःख भयो होला। हामी चाहिँ अलिकति किराँती चाहिँ के भनेदेखि अर्काको मनको भावनामा बढी बग्ने जाति भएको हुनाले अनि एकदम एउटा चाहिँ नरम तरिकाले अलिकति लय घुमाएर, कुरो त एउटै हो, ल है तिमीलाई यस्तो हो भन्दा नि हुने, तर हामी चाहिँ किराँतीहरू अलिक लजालु स्वभाव भएको हुनाले अनि उहाँलाई चाहिँ एकदम बिस्तारैसँगले चाहिँ यस्तो भयो उस्तो भयो, दुःख नमानिदिनु होला, तपाईँलाई यो कार्य सम्पन्न गरिसक्दाखेरि कति कुरामा प्यास लाग्यो होला, प्यास लाग्यो होला खानु पाउनु भएन होला, चाहिँ अब भोक लागेको बेलामा टाइममा खानु पाउनु भएन होला, वा कसैले काम गर्दा गर्दै वचन लाग्यो होला, यी सारा कुरालाई बिर्सिदिएर तपाईँले चाहिँ आज हाम्रो चाहिँ अब काम सम्पन्न गरिदिएकोमा हामी चाहिँ एकदम आभारी छौँ। उहाँ चाहिँ उहाँलाई चाहिँ एउटा शिर उठाउने साथै उहाँलाई चाहिँ अब उहाँको त्यो दिनको केही यसो दुःख शास्ति पनि दिने हाम्रो चलन भएको हुनाले उहाँलाई भेटीसहित राखेर सगुन पानी राखेर उहाँलाई चाहिँ बिदा गर्ने हाम्रो चाहिँ पुरानो चलन, यो हामीले अहिले नयाँ निकालेको होइन, यो एकदम पुरानो ज्यादा पुर्खादेखि चलिआएको चलन हुनाले हामीले त्यसरी बिदा गर्ने चलन छ अहिलेसम्म।
हस् त, धन्यवाद। अनि हजुरको यो भिडियोको लास्टमा हजुरको चाहिँ परिचय दिनुहोस् न।
मेरो नाम नेत्र याक्खा, मेरो पुर्ख्यौली थलो भनेको सङ्खुवासभा स्याबुन गाविस वार्ड नम्बर 4, हालको पाँचखापन नगरपालिका 1 र सङ्खुवासभाबाट म लगभग 2063 सालतिर यस मोरङ जिल्लाको सुन्दर हरैँचा चाहिँ अब अहिले हालको चाहिँ हो 6 नम्बर वार्डमा मेरो बसोबास।
बसोबास हुनुहुन्छ। अनि याक्खा छुम्मा भन्ने जुन हजुरहरूको संस्था छ नि, सङ्घ छ नि, यो संस्थामा चाहिँ हजुर आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
म सङ्खुवासभाबाट आए पछाडि पनि म याक्खा यहाँ आएर बसेका पुरानो याक्खाहरूले मसँग चाहिँ अब भेट भएपछि मलाई त्यतिखेर सुन्दर दुलारी नगरपालिका हुँदाखेरि म करिब करिब मैले याक्खा छुम्बाको मलाई नगर अध्यक्ष बनाएर मैले 2 अवधि जस्तो अध्यक्ष पद पनि चलाएर बसेँ नगरको। अनि त्यस पछाडि म पछाडि अनि मैले चाहिँ अनि राजीनामा दिएपछि अनि उपाध्यक्ष हरि याक्खालाई हामीले अध्यक्ष बनायौँ। अनि म अब तपाईँहरूलाई म जसरी मैले पहिले पनि काम गरेको थिएँ त्यो अनुसारले म पनि अब सघाउँछु भनेर बस्दाखेरि पछि फेरि जिल्ला कमिटीले किराँत याक्खा छुम्बा जिल्ला कमिटी मोरङकोले फेरि मलाई नि तपाईँ थकाइ मारेर बस्नु पाउनुहुन्न, तपाईँ जिल्ला कमिटीमा बस्नुपर्छ भन्दाखेरि फेरि उहाँहरूले फेरि मलाई किराँत याक्खा छुम्बा जिल्ला कमिटी मोरङ जिल्लाको जिल्ला कमिटी सदस्यमा राख्नुभएको छ।
भनेपछि हजुर, ए भनेपछि
अहिले पनि म रेगुलर काम गरिरहेको छु
भूतपूर्व सुन्दर हराइचाको चाहिँ अध्यक्षज्यू हुनुहुन्छ, साथै चाहिँ अहिले हाल चाहिँ निवर्तमानमा चाहिँ मोरङ जिल्लाको सदस्यमा चाहिँ याक्खा छुम्मामा चाहिँ कार्य समितिमा हुनुहुन्छ।
कार्य समितिमा बसिरहेको।
हुन्छ, हजुरले चाहिँ दिनुभएको जुन यो विज्ञप्तिहरूलाई हाम्रो सम्पूर्ण याक्खा छुम्माहरूले चाहिँ याक्खा छुम्मा लगायत चाहिँ सबै याक्खा समुदायहरूले चाहिँ सुन्नुहुनेछ र बुझ्नुहुनेछ र आफ्नो प्रतिक्रिया दिनुहुनेछ। सम्पूर्ण हाम्रो याक्खा समुदायहरूलाई चाहिँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म हाम्रो याक्खा समुदाय याक्खा जाति सबैमा म के भन्न चाहन्छु भने हामी किराँतीमा एउटा किराँत याक्खा जातिहरू भएको हुनाले हाम्रो छुट्टै मौलिक संस्कार संस्कृति भएको हामी याक्खा जातिहरू हौँ।
कोही त अरू छैन फोटो जाने
तर हाम्रो जनसङ्ख्यामा हामी धेरै न्यून सङ्ख्या भएको जाति भएको हुनाले हामीले अब उच्च तरिकाले कुनै पनि कार्यक्रमहरू सञ्चालन गर्न सकेका छैनौँ।
पट्कासम्म आँट्छ आँट्दैन तिम्रो, नभए गाडी पैसा ऊ म भन्छु आँट्यो भने लैजा, नभए ऊ पाखामा जाँदा नि भयो। ऊ रोशन के अरे आँटेन भने अहिले म भन्छु।
हाम्रो याक्खा छुम्बा केन्द्रीय कार्यालयले पनि दिगो तरिकाले, चित्तबुझ्दो तरिकाले अहिलेसम्म काम गर्न सकेका छैन, एउटा गुनासो।
उयो के भन्छ उसलाई भन्नु त युनिसालाई कसरी आयो त्यहाँ ठाउँ छ भने त्यहाँ बसेर त्यहाँ चोकमा झारिदिन्छ होइन, उसको गाडी लाँदा भएन भने म लैजाउँ
र त्यो जे जस्तो भए पनि अब हामी याक्खा जातिहरू सङ्ख्यामा न्यून भए पनि हामीले हाम्रो कार्यक्रमहरू ठाउँ ठाउँमा कार्यक्रमहरू प्रदर्शन गरेर राम्रैसँगले चाहिँ अब चिनारी गरेका छौँ।
लाने, मेरो अब यता काम छ फेरि, होइन पुऱ्याइदिनु पऱ्यो। भयो आँट्यो भने आँटेन पुऱ्याइदिउँला।
हाम्रो टोकिनी नाचहरू देखाएर हामीले चाहिँ अब विभिन्न कार्यक्रमहरूमा चाहिँ अब हाम्रो याक्खाहरूको चाहिँ अब पहिचान खुलाउन सकेका छौँ। त्यसमा धेरै गर्व लागेको छ। र हाम्रा मसिना भाइ बहिनीहरू पनि अहिले धेरै पहिलाभन्दा धेरै नै अब एक्टिभ भएर आफ्नो कार्यक्रमहरूमा सहभागी भएको हुनाले मसिनो नानीहरूमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरा सहकर्मी सम्पूर्ण याक्खा दाजुभाइहरूलाई पनि म यस्तै गरेर हाम्रो यस कार्यक्रमहरूलाई
कतिजना हो तिमी?
यसपालभन्दा आगौँ, आगौँभन्दा परागौँ अलिक उच्च स्तरमा बढाउँदै लानुपर्छ।
तिमीहरू काखमा आँट्छ गाडी?
हामी चाहिँ अब सबै मान्छेहरू चाहिँ सबै याक्खा जातिहरू चाहिँ एक भएर आफ्नो कार्यक्रममा अगाडि बढ्नुपर्छ र मर्दा पर्दा जुनसुकै साह्रो गाह्रो पर्दा याक्खा जातिमा एकजुट हुनुपर्छ भन्ने कुरा सन्देश दिँदै म यही कुराहरू भन्न चाहन्छु।
हस् त, धन्यवाद हजुरलाई। सेवा हो।
धन्यवाद, नमस्ते।